एक पालिका एक नमुना स्वास्थ्य चौकी निर्माण गर्ने, त्यसैगरी एक जिल्ला एक हेल्दी सिटी निर्माण गर्ने भनेर हामीले नीति तथा कार्यक्रम लिएर आयौँ र त्यसै अन्तर्गत रहेर बजेट पनि विनियोजन गर्यौँ र प्रत्येक चाहिँ जिल्ला जिल्लामा एउटा नमुना स्वास्थ्य चौकी निर्माण गर्नुपर्छ भनेर सिन्धुली जिल्ला विशेष त जनस्वास्थ्य कार्यालय सिन्धुलीले हरिहरपुर गढी वडा नम्बर 4 को यस स्वास्थ्य चौकीलाई नमुना स्वास्थ्य चौकी बनाउने भनेर उहाँले चाहिँ छनौट गर्नुभयो र वास्तवमा म आज आएँ, यो साँच्चै नै एउटा नमुना स्वास्थ्य चौकी बनाउन लायकको ठाउँ छ, जहाँ चाहिँ नि मदन भण्डारी राजमार्गसँग जोडिएको यो स्वास्थ्य चौकी धेरै चाहिँ नि रोड एक्सिडेन्ट हुन्छ, आरटिएको केसहरू आउँछ। यहाँ चाहिँ नि कम्तीमा रोड एक्सिडेन्ट हुँदाखेरि ती चाहिँ फर्स्ट एडको ट्रेनिङ, फर्स्ट एडको चाहिँ तुरुन्तै चाहिँ उपचार गर्नको लागि पनि सहज हुन्छ। त्यहाँमाथि पनि गाउँपालिका अध्यक्षज्यूले यहाँ चाहिँ एकजना मेडिकल अधिकृत राखेर, अफिसर राखेर चाहिँ सेवा सुरु गर्नुभएको छ, डाक्टर राख्नु भएको छ र यहाँ चाहिँ पालिकाका वडावासीहरूलाई स्वास्थ्य सेवा सहज ढङ्गले उपलब्ध गराउने उद्देश्यका साथ यो नमुना स्वास्थ्य चौकीलाई उहाँले ओपिडी पनि सुरु गराइसक्नु भएको छ। त्यति मात्र नभइकन अब अहिले जो चाहिँ नि बर्खाको बेलामा यो चाहिँ नि खोला बाढीले बगाउँछ, कतिपयले चाहिँ नि सुसाइड गर्नुहुन्छ, त्यो सुसाइड केसलाई पनि अब यहीँबाट चाहिँ नि पोस्टमार्टम गर्नुपर्छ भनेर यही नमुना स्वास्थ्य चौकीसँगै जोडेर उहाँले चाहिँ नि मर्चरीको पनि व्यवस्थापन गरिसक्नु भएको छ। र अब यो हरिहरपुर वडा नम्बर 4 का कुनै चाहिँ नि त्यस्ता चाहिँ नि दुर्घटनाबाट मृत्यु भएको छ भने उहाँहरूको लागि पोस्टमार्टम गर्न अब सिन्धुली अस्पताल पुर्याउनु पर्दैन, यही चाहिँ नमुना स्वास्थ्य चौकीबाटै हुन्छ र त्यसको लागि पनि प्रदेश सरकारले गर्ने सहयोग हामी गर्ने कुरा मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहेँ। अर्को कुरा अहिले हामीले अघि हाम्रो जनस्वास्थ्य प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले नमुना स्वास्थ्य चौकी बनाइराख्दाखेरि कम्तीमा वडावासीहरूको अब स्वास्थ्य सबैको चाहिने स्वास्थ्यमा पहुँच हुनुपर्छ, सबैले स्वास्थ्य सेवा पाउनुपर्छ, सबैलाई चाहिने स्वास्थ्य सेवा उपलब्ध राज्यले उपलब्ध गराउनुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यसको लागि थप हामीले जनशक्ति व्यवस्थापन गर्न 3 जना हामीले चाहिँ स्वास्थ्य सहजकर्ता नियुक्ति गरेर प्रत्येकको घर घरमा चाहिँ हामीले हाम्रा स्वास्थ्य सहजकर्ताहरूलाई हामी पठाउँछौँ। यसपालिबाट हामीले डिजिटल प्रत्येक व्यक्तिहरूको चाहिँ हेल्थ प्रोफाइल हामी बनाउँदैछौँ। त्यो चाहिँ पर्सनल चाहिँ डिजिटल हेल्थ प्रोफाइल बनाएर आज सर्व रोग भन्दा नि नसर्ने रोगको कारणले धेरै मान्छेहरूको मृत्यु भएको छ। त्यो नसर्ने रोगको चाहिँ मृत्युबाट हामीले अथवा त्यसको सङ्ख्या न्यूनीकरण गर्न अथवा सङ्ख्या घटाउनको लागि पनि अब हाम्रा स्वास्थ्य कर्मचारीहरूलाई हामीले जबसम्म समुदायमा हामी खटाउँदैनौँ, प्रत्येक व्यक्तिहरूको चाहिँ हामीले स्वास्थ्य परीक्षण गर्दैनौँ, तबसम्म चाहिँ त्यो सङ्ख्यालाई हामी घटाउन सक्दैनौँ। त्यसै अनुरूप राखेर अहिले हामीले यो नमुना स्वास्थ्य चौकी मार्फतबाट हाम्रा स्वास्थ्य सहजकर्तालाई अब समुदायमा खटाउँछौँ। प्रत्येकको चाहिँ नि हामीले स्वास्थ्य परीक्षण गर्छौँ। आज तपाईँ हामीले देखेका छौँ कतिपय चाहिँ सुगरका रोगी देखिन्छ, त्यसै गरी प्रेसरका रोगीहरू देखेका छौँ, त्यसै गरी थाइरोइडका बिरामीहरू, त्यो क्यान्सर रोगीहरू, यस्ता धेरै चाहिँ रोग पालेर हाम्रा चाहिँ नागरिकहरू बस्नुभएको छ, जसको चाहिँ स्वास्थ्यमा पहुँच छैन, जसले चाहिँ आफ्नो स्वास्थ्य चाहिँ परीक्षण गर्नु भएको छैन, जसले चाहिँ त्यो स्वास्थ्य अस्पतालसम्म आउनुहुन्न, स्वास्थ्य चौकीसम्म आउनुहुन्न, उहाँहरूको चाहिँ हामीले घर घरमै गएर हाम्रा स्वास्थ्यका सहजकर्ताहरूले गएर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्नुहुन्छ। जो चाहिँ सुगर रोगी हुनुहुन्छ, जो हाइपरटेन्सनका बिरामी हुनुहुन्छ, जो थाइरोइडका बिरामी हुनुहुन्छ, जो मृगौला पीडित हुनुहुन्छ, जो क्यान्सर पीडित हुनुहुन्छ, उहाँहरूलाई मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत अहिले चाहिँ निःशुल्क औषधिहरू हामीले वितरण गरेका छौँ। अहिलेसम्म हामीले औषधि खरिद गर्दाखेरि कुन जिल्ला कुन पालिकामा कति चाहिँ औषधि लाग्छ भन्ने कुरा हामीहरूलाई चाहिँ त्यो डेटा हामीलाई छैन। हामीले त्यो हेफाजतमै चाहिँ खरिद गरेका छौँ। यो जिल्लामा यति पठाए पुग्छ होला भन्छौँ, कहिले पुग्छ कहिले पुग्दैन, कहीँ बढी छ भने त्यहाँ लिएर आएर दिने काम हामीले गरेका छौँ। तर आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले आपूर्ति केन्द्र मार्फतबाट चाहिँ औषधिहरू खरिद गर्छ, जनस्वास्थ्य कार्यालयले पठाउँछ, जनस्वास्थ्य कार्यालयले स्थानीय तहमा पठाएको छ र कतिपय औषधिहरू चाहिँ त्यो खपत नभएर त्यो स्वास्थ्य चौकीमा चाहिँ नगरपालिका अथवा गाउँपालिकामा थन्केर रहेको र त्यो डेट एक्सपायर भएर त्यो खेर गइरहेको अवस्था छ। अब हामीले प्रत्येक नागरिकहरूको चाहिँ हामीले त्यो हेल्थ प्रोफाइल बनाइसकेपछि यो हरिहरपुर गढीमा यति चाहिँ सुगर रोगका रोगी यति रहेछन्, त्यहाँ हाइपरटेन्सनका बिरामी यति रहेछन्, क्यान्सर पीडित यति रहेछन्, मृगौला पीडित यति रहेछन् अथवा अन्य रोगका चाहिँ रोगीहरू यति छन् भनेपछि त्यसै अनुरूप चाहिँ हामीले औषधिहरूलाई चाहिँ वितरण गर्न सक्छौँ। र जो चाहिँ रोगी हुनुहुन्छ उहाँहरूलाई चाहिँ रोग चाहिँ औषधि चाहिँ किन्नको लागि पर्दैन। हामीले प्रदेश सरकारले दिने जुन राज्यले 98 प्रकारका औषधिहरू निःशुल्क वितरण गर्ने गरिएको छ, त्यो 98 प्रकारभित्रका औषधिहरू चाहिँ अब प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले हामीले खरिद गरेर अब दिन्छौँ। तर त्यो दिनको लागि पनि यो नमुना स्वास्थ्य चौकी, यो विशेष गरी यो हरिहरपुर गाउँपालिका वडा नम्बर 4 लाई चाहिँ हामी सुरुवात गर्दैछौँ। यसलाई चाहिँ हामी थप्दै जाँदैछौँ। यो अहिले बागमती प्रदेशको 13वटा जिल्ला, 119वटा पालिका छ, 1121वटा वडा छ र त्यो सबै वडामा हामीले एकैचोटि चाहिँ यो चाहिँ कार्यक्रमहरू लागू गर्न सक्दैनौँ। सुरुवात यो वर्षबाट हामीले गरेका छौँ। अब यो अहिले चाहिँ नयाँ बजेट हामीले बनायौँ, त्यो नयाँ बजेटमा पनि थप गाउँपालिकाहरूलाई चाहिँ समावेश गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। यो एउटा मोडलको रूपमा हामीले लिएर जान सक्यो भने आज हरिहरपुर गाउँपालिकाको झन् अन्य वडाहरू पनि त छन् नि त, यही पालिकाको अन्य वडाहरूबाट त्यहाँ अन्य वडाका स्वास्थ्य चौकीका हाम्रा कर्मचारीहरू हाम्रो पालिका अध्यक्षज्यूले ल त्यहाँ जानुहोस् त, त्यहाँ हेर्नुहोस्, त्यहाँ यो यो कुरा छ, तपाईँहरूका छ कि छैन, त्यहाँ ल्याब कस्तो छ, कर्मचारी कति छन् अथवा सेवा के के दिनुभएको छ भन्ने कुरा त पालिका अध्यक्षज्यूले भन्नुहुन्छ। र यही पालिकाका चाहिँ अन्य वडाका स्वास्थ्य चौकीका कर्मचारीहरू पनि यहाँ आएर देखेपछि यो मोडलको रूपमा रहेको यो नमुना स्वास्थ्य चौकीलाई अन्य चाहिँ वडाको स्वास्थ्य चौकीहरूलाई पनि उहाँहरूले चाहिँ त्यहाँ सुधार्न पर्ने कुराहरू, त्यहाँ थप चाहिँ दिनपर्ने सेवाहरू र थप कर्मचारी आवश्यक परे पालिकाबाट माग्ने काम उहाँहरूले गर्नुहुन्छ। अघि मलाई पालिका अध्यक्षज्यूले चाहिँ भाषण गरिराख्दाखेरि साँच्चै नै यहाँ चाहिँ प्रत्यक्ष जनतासँग ठोकिएर काम गर्नुभएको उहाँसँग पीडा त्यो व्यक्त गर्नुभएको हो। उहाँले बोल्नुभएको उहाँको त्यो भावनाले बोल्नुभएको होइन, त्यो यहाँ हरिहरपुर वासीहरूको यहाँका नागरिकहरूको चाहिँ बोलीलाई चाहिँ उहाँले चाहिँ व्यक्त गर्नुभएको हो। किनभने स्थानीय तहको जनप्रतिनिधि भनेको प्रत्यक्ष जनतासँग ठोकिएको हुन्छ। त्यहाँ चाहिँ कसको घरमा खाना भात पाक्यो पाकेन, कतिजना रोजगारी छन्, कस कसको समस्या के छ, चाहे म जन्मेदेखि मृत्युसम्म वडा अध्यक्ष नभइकन कुनै पनि काम हुँदैन। ताकि कसैको स्वामित्व हस्तान्तरण गर्नु पर्यो भने पनि वडा अध्यक्षको चाहिँ भूमिका हुन्छ। केही समस्या पऱ्यो भने गाउँपालिका अध्यक्षज्यूको आउनुहुन्छ, पुल बनेन, बाटो बनेन, स्वास्थ्य चौकी बनेन, विद्यालयहरू चाहिँ यस्ता छन्, यहाँ विद्यालय छैन अथवा प्रहरीले काम गरेन, यस्ता गुनासोहरू स्थानीय तहमा आउँछ। म पनि 74 सालको वडा अध्यक्ष, म सामाजिक विकास समितिको संयोजक भएर काम गर्ने अवसर सूर्यविनायक नगरपालिकामा मैले गरेँ। त्यो गर्दाखेरि अघि अध्यक्षज्यूले भने जस्तै म सामाजिक विकास समितिको संयोजक रहेर काम गर्न गएँ। विद्यालय जान्छु, कुनै विद्यालयमा कक्षा कोठा पराल राखेको छ, कुनै कक्षा कोठामा दाउरा राखेको छ, शिक्षक खोइ भन्दा 1 बजेपछि शिक्षकहरू हुनुहुन्न, जम्मै चोक चोकमा जाने, राजनीति गफ गर्ने, अब हामीभन्दा पनि बढी पोख्त उहाँहरू हुने। अनिखेर ल अब यो भएन, अब विद्यालय सुधार गर्नुपर्छ भनेर हामीले विद्यालय भर्ना अभियान सुरु गऱ्यौँ। कतिपय विद्यालयमा शौचालय थिएन, छाना चुहिएको थियो, त्यो अवस्था एकदम चाहिँ नाजुक थियो। अनिखेर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै जनप्रतिनिधि हुने भनेर हामीले ऐन बनायौँ, नियमावली बनायौँ। त्यसपछि जनप्रतिनिधि त्यहाँ चाहिँ वडा अध्यक्ष वडा सदस्य भइसकेपछि त त्यो विद्यालयको समस्या त उनले चाहिँ जनताका चाहिँ जनप्रतिनिधि राख्न पाइयो। त्यहाँका चाहिँ प्रज्यू छन्, फेरि प्रज्यूहरू कस्तो हुन्छ भने आफू अलिकति राम्रो काम नगरेपछि काहीँ न काहीँ चुक्नुहुन्छ। अनिखेर त्यो जनप्रतिनिधिहरूसँग अगाडि नै नआउने, जनप्रतिनिधि भेट्यो कि गाली गरिहाल्छ भन्ने सकभर चाहिँ तर्की तर्की हिँड्ने यस्तो अवस्था थियो। अनि मैले सबैलाई राखेर 40वटा विद्यालय थियो, त्यहाँ सामुदायिक विद्यालयमा त्यो कतिका चाहिने छाना चुहेको छाना फेर्ने, टोयलेट बनाउने, कम्पाउन्ड लगाउने र हामीले भर्ना अभियान सुरु गऱ्यौँ। भर्ना अभियान सुरु गरेपछि सुरुको वर्ष 887 जना भयो, दोस्रो वर्ष 852 जना भयो। सबै विद्यालयमा हामी जनप्रतिनिधिहरू चुनावमा भोट माया जाँदाखेरि जाने घर घरमा गयौँ, हामीले विश्वासले अभिभावकज्यूहरूलाई हामीले कन्भिन्स गऱ्यौँ। अहिले सूर्यविनायक नगरपालिका यो सामुदायिक विद्यालयहरूमा अब्बल छ।
अस्तिको चाहिँ एसईई परीक्षामा 87%, 87.6% सामुदायिक विद्यालयबाट चाहिँ त्यहाँका विद्यार्थीहरू उत्तीर्ण हुनुभयो। भनेदेखि हामी लाग्यो भने हुन्छ। र त्यो जनप्रतिनिधिहरूले र विद्यालय हामीले चाहिँ कर्मचारीहरूलाई गाली गर्ने, सधैँ टोकोसो गर्ने, देख्ने नहुने भन्ने जस्ता चाहिँ यो चाहिँ कर्मचारी भनेका चाहिँ यो नोकर हुन्, हामी चाहिँ मालिक हो भनेर जबसम्म जनप्रतिनिधिले सोध्छ तबसम्म चाहिँ त्यो कुनै पनि काम हुँदैन। हामी त जनप्रतिनिधिहरूले त कर्मचारीहरूलाई सबै चाहिँ कुरामा हामीले साथ लिएर अगाडि बढ्नुपर्छ। शिक्षकको काम त जनप्रतिनिधि गर्न सक्दैन नि, यहाँको स्वास्थ्य कर्मीको काम त जनप्रतिनिधि गर्न सक्दैन नि। तर त्यो स्वास्थ्य कर्मीलाई, त्यो शिक्षकलाई उहाँहरूको कुरा सुनेर कुन कुन कुरामा चाहिँ हामीले सुधार गर्न सकिन्छ, के के कुराबाट अड्केको छ, त्यहाँको आवश्यकता के हो, त्यो आवश्यकता परिपूर्ति गर्ने काम चाहिँ नि हामी जनप्रतिनिधि गर्छौँ। हरेक वर्ष बजेट बन्छ, त्यो बजेट बन्दाखेरि के के कुराको चाहिँ आवश्यकता छ त? जस्तो म अहिले बागमती प्रदेशको स्वास्थ्य मन्त्री, 13वटा जिल्ला छ, 119वटा पालिका छ। म प्राय चाहिँ म फिल्डमा पनि हिँडिरहेको छु। आज चाहिँ रिमोट एरियामा हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू लिएर गयौँ। हाम्रा कन्सल्टेन्ट डाक्टरहरूलाई त्यहाँ लिएर गएर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गऱ्यौँ, स्क्रिनिङ गऱ्यौँ। धेरै बिरामीहरू देखा परेका छन्। कतिपयका चाहिँ त्यो चाहिँ मृगौलामा पत्थरी लिएर बस, पित्त थैलीमा पत्थरी बोकेर बस्नु भएको छ। कतिपय चाहिँ क्यान्सर पीडित हुनुहुन्छ, महिला दिदीबहिनीहरूको पाठेघरको समस्या छ, र कतिपय चाहिँ तपाईँको धमका रोगीहरू हुनुहुन्छ, कतिपय चाहिँ तपाईँको चाहिँ टिबी रोग लाएर बसिराखेको छ, तर जचाएको छैन। त्यो ठाउँमा त राज्य पुग्नु पर्यो नि, सरकार पुग्नु पर्यो नि भनेर हामीले त्यसरी काम गरेका छौँ। म चाहिँ लामो समय नेपाल रेडक्रस सोसाइटीमा पनि बसेर काम गरेँ। यस्तै सामाजिक काम, म राजनीतिक त्यो चाहिँ विचार सिद्धान्त भन्दा पनि सामाजिक क्षेत्रमा रहेर काम गरेको कारणले गर्दा भाषणभन्दा पनि म फिल्डमै गएर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि प्रत्येक चाहिँ ठाउँ ठाउँमा मैले प्रत्येक जिल्ला जिल्लाको पालिका पालिकामा म पुगेको छु। यही सिन्धुलीको चाहिँ अस्ति हामी माथि के अरे फिक्कलमा गयौँ, जहाँ चाहिँ नि हाम्रो बागमती प्रदेशको अन्तिम बिन्दु हो। त्यहाँ फिक्कलमा गइयो, त्यहाँ चाहिँ अस्पताल उद्घाटन भयो, त्यहाँका चाहिँ जनशक्तिको कुरा भए, त्यहाँका चाहिँ त्यो बाटोदेखि लिएर स्वास्थ्य त्यहाँ आवश्यक इक्विपमेन्टहरू। अब मैले जहाँ अहिले बजेट बनाउँ, जहाँ जहाँ पुगेँ त्यहाँका समस्याहरूलाई मैले समाधान गर्नको लागि बजेटबाट सम्बोधन गरेँ। आवश्यकता के हो त? जस्तो डक्टर माग्नु भएको थियो, ल मैले डक्टर एकजना अहिले चाहिँ जो हाम्रो चाहिँ बन्डमा आएको डक्टरलाई पठाइदिन्छु भनेर त्यहाँ पठाइदिएँ। रामेछापको म चाहिँ यो उसमा पुग्यो, के अरे हाम्रो उमाकुण्डमा पुग्यो। त्यहाँको पालिका अध्यक्षज्यू पनि एकदमै हाम्रो यहाँको पालिका अध्यक्षज्यू जस्तै प्रत्यक्ष जनतासँग ठोकेर काम गर्नुभएको छ, जनतासँग भिज्नु भएको छ। जनताको आवश्यकता त्यो बाटो बनाउनु पर्यो भने आफै चाहिँ पिक र साबुन बोकेर जानु हुँदो रहेछ अहिले पनि। त्यही भएर 54 सालमा जित्नु भएको रहेछ, 74मा जित्नु भएको रहेछ, अहिले पनि जित्नु भएको छ भनिदिनु। त्यस्तो चाहिँ जनतासँग भिजेर काम गर्नु, सबै कुरा बजेट सरकारी पैसा मात्रै आउँदैन कि त्यो। यहाँ त अहिले कस्तो परिपाटी भयो भने बदनाम जति हाम्रो हुन्छ, हामीलाई पनि कार्यकर्तालाई पाल्न पर्ने। अनि यहाँ यो एउटा पैसा छुट्यो, उपभोक्ता समितिको अध्यक्ष भन्दा मारामार हुन्छ। अनि उपभोक्ता समिति गठन गर्यो, अर्को निर्माण व्यवसायलाई काम दियो, 5% 10% लिने, अनि त्यो एउटालाई अध्यक्ष बनाएपछि अर्को 10जना फेरि काम नपर्ने रिसाउने। अनि बदनाम जति अध्यक्षले खायो, वडा अध्यक्षले खायो, गाउँपालिका अध्यक्षले खायो, अनिखेर मन्त्रीले खायो भने बजेट छुट्टिएको हुन्छ, त्यो कहाँले काम गर्यो, कहाँ गर्यो, कसरी गर्यो मन्त्रीलाई थाहा नै हुँदैन। अनिखेर मन्त्रीको नाम चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ नि सोसियल मिडिया अहिले त सबै चाहिँ नि युट्युबर सबै पत्रकार अनि चट्ट चाहिँ मन्त्रीको फोटो राखेर यति भ्रष्टाचार भयो, मन्त्रीले यति खायो भने जस्ता यस्ता यस्ता वडा गाउँपालिका अध्यक्षज्यू वडाज्यूहरूको पनि यस्ता नाम जोडेर अनि प्रमुख प्रशासकीय प्रमुखज्यूको, अनिखेर त्यसै गरी हाम्रो जनस्वास्थ्य प्रमुखज्यू अस्पतालको चाहिँ त्यहाँ उपचार गर्दा गर्दै बिरामी चाहिँ मर्छ, अनिखेर हाम्रो चाहिँ मेसु निर्देशकज्यूहरूलाई लापरवाही गरेर मऱ्यो। ए डक्टरले उपचार गर्न आएको बिरामी कोही मरोस् भनेर त उपचार गर्दैन नि, कहिलेकाहीँ गर्दै जाँदाखेरि भवितव्य पर्छ, तर सबैलाई बचाउने हो नि त डक्टरले को काम त भन्ने उपचार गर्दा गर्दै गएपछि त्यहाँ तोडफोड गर्ने, नारा जुलुस गर्ने, अनि बार्गेनिङ गर्ने, यति पैसा पाए हामी मिल्छौँ, हाम्रो नत्र भने हामी मिल्दैनौँ भनेर त्यहाँ चाहिँ विभिन्न राजनीतिक दलदेखि लिएर सबैलाई चाहिँ जम्मा गर्ने काम हुन्छ। र यो कुरामा पनि हामी निरुत्साही हुनु पर्यो क्या। हामी जनप्रतिनिधि चाहे स्थानीय पालिका भनौँ अथवा सबै कुरा जनताले गरेका कुराहरूमा हामीले साथ दिनुपर्छ भन्ने छैन। त्यो सही या गलत त्यो पनि हामीले छुट्याउनुपर्छ।
यदि ठिक छ डाक्टरबाट त्यहाँ कुनै कमी कमजोरी भएको छ अथवा गर्दा गर्दै ऊ भएको छ अथवा समयमा अक्सिजन दिएको छैन अथवा चाहिँ उहाँहरूले भेन्टिलेटर राख्नुपर्ने त्यहाँ भेन्टिलेटरमा लानु भएन भन्ने त्यस्ता कमजोरी छ भने अनिखेर डाक्टरका जाने कमी कमजोरी के हुनुपर्छ। तर मान्छे उपचार गर्दा गर्दै मरिसकेपछि भएको संरचना पनि तोडफोड गर्ने, आग लगाइदिने। अब यस्तो अवस्थाले गर्दाखेरि अहिले विकास जुन हामीले सोचेका छौँ त्यो चाहिने रफ्तारमा कामहरू हुन सकेको छैन। बिस्तारै हामी काम गर्दैछौँ। आज प्रदेश अब सङ्घीयता खारेजको कुरा केही चाहिँ राजनीतिक दलले गरेका छन्। साँच्चै यो सङ्घीयता यदि लागू नभइदिएको भए आज शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारमा यत्रो चाहिँ विकास हुन्थेन। यही चाहिँ हरिहरपुर गढी सायदै यो चाहिँ मदन भण्डारी राजमार्ग नबनिदिएको भए त झन् पछाडि पर्थ्यो। आज यो मदन भण्डारी राजमार्ग बनेको कारणले गर्दाखेरि हरिहरपुर गढी भएको छ। सङ्घीय सरकारले बजेट हाल्यो, स्थानीय सरकारले पालिका अध्यक्षज्यू मरिमेटेर लाग्नु भएको छ, पुल बनेन भन्नुहुन्छ, ठेक्का लागेर चाहिँ ठेकेदारले काम गरेन भन्नुभएको छ, बाटोको ठेक्का लागेर काम भएन भन्नुभएको छ। अन्य चाहिँ न यो चाहिँ पालिकाको स्रोत र साधनले भ्याएसम्म त काम गर्नु भएको छ नि। आज प्रदेश सरकारले पनि यहाँको चाहिँ शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका कृषि लगायतका क्षेत्रहरूमा हरेक वर्ष बजेट बनाएर त्यो बजेटलाई चाहिँ कार्यान्वयन गर्नतर्फ लागेको छ। त्यसकारण पनि यो सङ्घीय प्रदेश सरकार भनेको प्रत्यक्ष जनताले चाहिँ प्रत्यक्ष भेटिने सरकार भनेको स्थानीय सरकार हो, प्रत्यक्ष देखिने सरकार भनेको चाहिँ प्रदेश सरकार हो, जहाँ चाहिँ गरेका विकास निर्माणका कामहरू देखिन्छ। सङ्घीय सरकार भनेको त लेखिने सरकार हो र त्यो सङ्घीय सरकारसँग सबैको पहुँच पनि हुँदैन र त्यो पहुँच नभएको कारणले गर्दाखेरि पनि जसको पहुँच छ जसको छ र उहाँहरूले चाहिँ यहाँको आवश्यकता के हो त भन्ने कुरा पनि बुझ्न सक्नुहुन्न। र त्यसले गर्दाखेरि चाहे बजेटमा होस्, विकासमा होस् अथवा पूर्वाधारमा होस् अथवा शिक्षा, स्वास्थ्य हरेक कुराबाट चाहिँ पछाडि पर्छ। त्यसकारण पनि आज प्रदेश भएकै चाहिँ सङ्घीयता लागू भएर प्रदेश बनेकै कारणले गर्दाखेरि धेरै प्रादेशिक चाहिँ सरकारले कामहरू गरेका छन्। र अर्को कुरा अहिले अध्यक्षज्यूले यहाँ चाहिँ एउटा डाक्टर भइदिए हुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। मैले चाहिँ अब आउने चाहिँ यो चाहिँ बन्डमा आउने डाक्टर एकजना डाक्टर पठाउने चाहिँ मैले प्रतिबद्धता पनि व्यक्त गरेँ। अर्को कुरा यो वर्षबाट मैले हाम्रो चाहिँ 13वटा प्रादेशिक अस्पतालहरू छ, प्रत्येक जिल्लामा हाम्रा प्रादेशिक अस्पताल छ। अब हाम्रा कन्सल्टेन्ट डाक्टरहरूलाई अब मैले जति पनि आधारभूत अस्पतालहरू छ उहाँहरूलाई कम्तीमा महिनामा एकचोटि मात्रै भए पनि भिजिट गराउने, त्यहाँ सेवा दिने, त्यहाँ हाम्रो कन्सल्टेन्ट डाक्टरलाई जस्तो यहाँबाट अहिले चाहिँ यहाँ आउने, यहाँ के के सेवा छ त अनि अलि अगाडि पनि सूचना दिने। आज चाहिँ हाड जोड्नेको विशेषज्ञ चिकित्सक आउँदै हुनुहुन्छ अथवा घाइनोको विशेषज्ञ चिकित्सक आउँदै हुनुहुन्छ अथवा चाहिँ मुटुको रोग चाहिँ विशेषज्ञ चिकित्सक आउँदै हुनुहुन्छ भनिसकेपछि यहाँ चाहिँ स्थानीय तहसँग समन्वय गर्ने र स्थानीय तह र यहाँ चाहिँ हाम्रो आधारभूत अस्पतालको हाम्रो विशेषज्ञसँग समन्वय गरिसकेपछि यो दिन सिन्धुली अस्पतालको हाम्रो विशेषज्ञ चिकित्सक आउनुहुन्छ, तपाईँहरू कोही बिरामी हुनुहुन्छ भने आउनुहोस् भनेर सूचना गरिसकेपछि त त्यो दिन चाहिँ एउटा हाम्रो चाहिँ शिविर हुन्छ। अनिखेर त्यो शिविरबाट जसको चाहिँ रोग छ, उपचार गर्नुपर्ने छ, अपरेसन गर्नुपर्ने छ, त्यो चाहिँ नि हाम्रो चाहिँ नि सिन्धुली अस्पतालमा लिएर गएर उपचार गर्ने। यो 13वटै जिल्लामा चाहिँ नि मैले यसलाई जोड्ने काम यो वर्षबाट गर्छु। यसरी गर्दाखेरि सरकारी तवरबाट कम पैसामा हाम्रा चाहिँ नागरिकहरूको उपचार हुन्छ। त्यो ठुला ठुला अस्पताल, प्राइभेट अस्पतालमा जानु पर्दैन। हामीले चाहिँ हाम्रै चाहिँ प्रादेशिक अस्पताललाई विशेषज्ञ सेवा थप्दै लिएर गएका छौँ, त्यहाँ आवश्यक पर्ने इक्विपमेन्ट थप्दै गएका छौँ, भवन थप भवनको लागि बजेट राखेका छौँ र बिरामीहरूलाई कम्तीमा जिल्लावासीहरूले त्यही जिल्लामा चाहिँ उपचार पाओस् भन्ने मूल उद्देश्य हाम्रो यही हो। आज जम्मै चाहिँ किन काठमाडौँ जान्छन् त भ्याली भन्दाखेरि यही स्वास्थ्य नपाएर, स्वास्थ्य सेवा नपाएर, शिक्षा नपाएर, राम्रो विद्यालय नभएर, अथवा चाहिँ यहाँ कृषिमा उत्पादन गरेको बजार नपाएर बेरोजगार भएर जानुभयो। अब हामीले प्रत्येक पालिका, प्रत्येक नगरपालिकाहरूमा अब यहाँका जनताहरूलाई यहीँ अडाउने काम हामीले स्थानीय तहसँग जोडेर प्रदेश सरकारले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। कृषिमा चाहिँ एउटा नमुना चाहिँ कृषि बनाउँ न, यहाँ के हुन्छ त, यहाँ हुने चाहिँ बाली के हो, त्यसको बारेमा चाहिँ अध्ययन गर्नु पर्यो। त्यसको लागि एउटा चाहिँ समूह बनाउनु पर्यो र यहाँबाट उत्पादन भएका तरकारीहरूलाई बजार प्रवर्धन गर्ने काम प्रदेश सरकार र स्थानीय सरकारले गर्नुपर्छ। त्यसै गरी स्वास्थ्य सेवा, आज चाहिँ यहाँ चाहिँ नमुना स्वास्थ्य चौकी छ, भोलि यहाँको चाप बढ्दै गइसकेपछि यसलाई चाहिँ अहिले 5, 10, 15 बेडको आधारभूत सेवा हो। भोलि यसलाई थप्दै गएर चाहिँ 25 बेड बनाउनु पर्ने हो कि अथवा 50 बेड बनाउनु पर्ने हो कि, त्यो आवश्यकताको आधारमा हामीले यही अस्पताल बनायो भने त उपचारको लागि त काठमाडौँ कोही पनि जाँदैन। शिक्षाको सन्दर्भमा यहाँका चाहिँ शिक्षकज्यूहरूलाई राखेर अब अरू विद्यालय, अरू पालिकाको विद्यालयहरूसँग कसरी हामी कम्पिटिसन गर्ने त? पढाएर मात्रै होइन, अहिले अरू बाहिरी चाहिने गतिविधिहरूमा पनि, चाहे खेलकुदमा होस् चाहे अन्य चाहिने प्रतियोगितामा पनि हामीले भाग लिन लगाउनुपर्छ। त्यो भएपछि विद्यार्थीहरूको एक्स्ट्रा चाहिँ उहाँहरूको चाहिँ दिमाग हुन्छ, उहाँहरूको चाहिँ जुन आफूभित्र लुकेको चाहिँ त्योलाई चाहिँ बाहिर ल्याउन सकिन्छ। त्यसकारण त्यतातर्फ पनि हामीले बढी ध्यान दिनुपर्छ। म पालिका अध्यक्षज्यूलाई के पनि अनुरोध गर्न चाहन्छु भने भर्खर बजेट त बन्यो यहाँ पालिकाहरूको पनि, यो विद्यालय विद्यालय बिचमा पनि प्रतिस्पर्धा गर्नुपर्छ क्या, कम्पिटिसन, हाजिर जवाब प्रतियोगिता गर्ने कि खेलकुदको चाहिँ कुनै ब्याडमिन्टन होला, टाइकन्डो होला, कराते होला, त्यतातर्फ पनि हामीले बजेट राख्नुपर्छ। त्यो भौतिक पूर्वाधार मात्रै बनाएर विकास हुँदैन कि, त्यो बाटो नबनुन्जेल मात्रै जनताले बाटो बनेन, यहाँ बनेन, उहाँ बनेन भन्छ। बाटो बनिसकेपछि अनि तपाईँ हामीलाई नै भुलिदिन्छ। त्यो पुल बनाउँदा पुल बनिसकेपछि अहिले कति दुःख भएको छ पुल नबन्दा, त्यो पुल बनिसकेपछि कहाँ तपाईँलाई नै बिर्सिदिन्छ मान्छेहरू। मान्छेको जात स्वार्थी छ क्या। त्यो हामीले शिक्षा र स्वास्थ्यमा खर्च गरौँ त फलानुको पालामा यो विद्यालय बन्यो, आज यो विद्यालय यति माथि पुगेको छ, आज यो चाहिँ उसमा चाहिँ स्वास्थ्य चौकी, नमुना स्वास्थ्य चौकी बन्छ, भोलि अस्पताल बन्छ। यहाँ त सधैँ जोडिराखेको हुन्छ नि, जन्मेदेखि मृत्युसम्म जोडेको हुन्छ। त्यसकारण म चुनाव उठ्दाखेरि मेरा चाहिँ पालिकाका शिक्षकहरू सबैले चाहिँ बिदा लिएर अन्य अन्य चाहिँ निर्वाचनमा खटिँदाखेरि होइन त उहाँ चाहिँ मान्य प्रदेश मान्य उठ्नु भएको छ, हामी त त्यो 10,000 बरु भत्ता हामी चाहिँदैन, हामी त चुनाव जिताउन लाग्छौँ भनेर सबै शिक्षकहरू लाग्नु भएको थियो। अघि गाउँपालिका अध्यक्षले भनेको थियो स्वास्थ्यको टिम, हाम्रो स्वास्थ्यका चाहिँ स्वास्थ्य चौकीका कर्मचारीहरू होइन, किरण दाईलाई त जिताउनु पर्छ, किरण दाईले जित्नु भने राम्रो हुन्छ भन्नुहुन्थ्यो क्या। फेरि मेरो चाहिँ कुनै पनि राजनीतिक पार्टी पूर्वाग्रह त्यो यताउता केही छैन, सबै राजनीतिक हामी त जनप्रतिनिधि हो नि त। हिजो हामी पार्टीमा चुनाव जित्दाखेरि एउटा पार्टीको झन्डा लिन्छौँ, एउटा चिन्ह लिन्छौँ। हामी जितिसकेपछि हामी सबैको हुनुपर्छ। त्यहाँ हामीलाई भोट दिने पनि हुनुपर्छ, भोट नदिने पनि हुनुपर्छ। हामीलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, फलानु पार्टी भनेर हुन्न। हामीले समग्र चाहिँ सबैलाई चाहिँ समान दृष्टिले काम गरिदिने हो भने भोलिका दिनमा पनि फेरि हाम्रो आवश्यक पऱ्यो भने फेरि ल्याउँछ, आवश्यक परेन भने हामीभन्दा अझ चाहिँ योग्य मान्छे कोही छ भने अरूलाई ल्याउला। फेरि हामीले नै सधैँ आउनुपर्छ, जनप्रतिनिधि हुनुपर्छ, हाम्रो ठेक्का पनि त होइन नि त। त्यसकारण एउटै कुरा, पदमा हुँदाखेरि चाहिँ राम्रो काम गर्नुपर्छ। जनताले औँला खनाउने काम हामीले गर्नु हुँदैन, इमान्दारीका साथ काम गर्नुपर्छ। यो पदलाई पेसा बनाउनु हुँदैन। जबसम्म पदलाई पेसा बनाउँछ त्यो पदलाई पेसा बनाउने मान्छे एकचोटिको मात्रै जनप्रतिनिधि हुन्छ। जब पेसा भनेको त अरू हुन्छ नि, व्यवसाय होला, कृषि होला, अन्य चाहिँ रोजगारी होला, चाहिँ नोकरी होला, त्यो हो पेसा। अब यही पदलाई गर्ने योजना दिने, कता कता के के गर्न सकिन्छ, मलाई भेट है भन्ने, अनिखेर चाहिँ भेटे काम हुने, नभेटे काम नहुने, त्यस्तो गर्यो भने त्यो एकचोटिको लागि मात्रै हुन्छ। जतिसुकै गोप्य भन्यो भने यहाँबाट चाहिँ म कसैलाई भन्दिनँ, यति चाहिँ गरिदिनु पऱ्यो मन्त्रीज्यू, यो मैले यसो गरेको छु भनेपछि बाहिर निस्केपछि फलानु मन्त्रीले त पैसा लियो नि त भनेर बाहिर भनिहाल्छ। अनि भनिसकिएन। यो अहिलेसम्म भएको हाम्रो राजनीतिक क्यारियर, हाम्रो एउटा सामाजिक उसमा त सकियो त, फलानुले नि पैसा खायो भने सकिएको नि। मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यसकारण हामी जनप्रतिनिधिहरूले पनि निष्पक्ष भएर काम गर्नुपर्छ। म विशेष गरी ज्यू, वडाध्यक्षज्यू र यहाँ चाहिँ पालिकाको टिम सबैप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। म जति समय रहन्छु यो प्रदेशले चाहिँ नि प्रदेश स्वास्थ्य मन्त्रालयले प्रत्येक नागरिकहरूको लागि स्वास्थ्य सेवा पुर्याउने, सबैको स्वास्थ्यमा पहुँच पुर्याउने, सबैको चाहिँ सहज ढङ्गले उपचार हुने व्यवस्था मिलाउनेतर्फ म लागेको छु। हेरौँ अब प्रदेश त्यहाँ चाहिँ त्यहाँ पनि सीमित साधन स्रोत छ, बजेट त्यही छ। अब बजेट बनाउने बेला भौतिक पूर्वाधारलाई 25 अर्ब बजेट हुन्छ, स्वास्थ्य मन्त्रालयलाई 5 अर्ब राखौँ न, WHO को चाहिँ गाइडलाइन अनुसार कम्तीमा टोटल बजेटको 10% त छुट्याउनु पर्छ भन्यो है। स्वास्थ्यमा त कहाँ भन्छ, पैसै राख्दैन। यसपालि बुहारेर 3 अर्ब 70 करोड राखेको छ। यहाँ 13वटा अस्पताल चलाउनु पऱ्यो, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 13वटा छ, जनस्वास्थ्य कार्यालय 13वटा छ, अनिखेर चाहिँ आपूर्ति केन्द्र पो, यसै गरी आधारभूत अस्पतालहरूमा गयो लौ न एउटा एक्सरे भइदिए हुन्थ्यो भन्छ, एउटा चाहिँ इसिजी मेसिन भइदिए हुन्थ्यो भन्छन्, ल्याबको मेसिन भइदिए हुन्थ्यो मन्त्रीज्यू भनेर आउनुहुन्छ। अब चाहिँ सीमित साधन स्रोत छ, दिन त मन छ नि, आवश्यकता पनि हो। अब त्यहाँ पनि यस्तो यही कुरा मैले अर्थमन्त्रीज्यू मुख्यमन्त्रीज्यूलाई भने हुन्छ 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 भनिदिनु भयो। बजेट राख्ने बेला स्वास्थ्यमा उल्टो कटाइदिनु भयो। अनि अर्को कुरा अहिले हाम्रो सिन्धुलीमा भर्खरै मात्रै जनस्वास्थ्य कार्यालयबाट यो विद्यालय नर्सको चाहिँ विज्ञापन खुलेको छ। यहाँ हरिहरपुर गाउँपालिकामा कतिवटा विद्यालयमा पुरानो छ, खाली छ नि, एउटा छ, तपाईँहरूको त्यहाँ दिनुभयो। मैले चाहिँ नि यसपालि निर्देशालयबाट नभइकन प्रत्येक जनस्वास्थ्य कार्यालयबाटै त्यो विज्ञापन खोलाएका छौँ।
स्थानीय तहमा दिए पनि हुन्छ क्या यसको जिम्मा, नत्र एक वर्ष चाहेको।
यो अब यस्तो छ, अब त्यसमा चाहिँ जनस्वास्थ्य कार्यालयबाटै हामीले गराउँछौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँको अब जहाँ विद्यालय नर्स खाली छ त्यो चाहिँ तुरन्त हामीले चाहिँ त्यो भ्याकेन्सीबाट त्यसलाई फुलफिल गर्छौँ। त्यो भएर पनि अहिले जनस्वास्थ्य कार्यालयबाट हामीले गरेका छौँ। अब थप विद्या चाहिँ नि उसको लागि पनि मैले धेरै पहल गरेँ। अहिले चाहिँ हाम्रो बागमती प्रदेशभित्र 1596वटा सामुदायिक माध्यमिक विद्यालयहरू छ। अहिलेसम्म हामीले 848 जनालाई मात्रै त्यो विद्यालय नर्सको व्यवस्थापन गरेका छौँ। थप चाहिँ कोटा गरौँ, अलिकति बजेट राखौँ भनेको अब होइन, यसलाई त चाहिँ एक सर्टमै हटाइदिनुपर्छ भन्नुहुन्छ अर्थमन्त्री चाहिँ। यो त राखेर कामै छैन विद्यालय नर्स भन्ने जस्ता यस्ता कुराहरू हुन्छ। अनि शिक्षक र चाहिँ विद्यार्थीहरूलाई भेट्यो, होइन यो विद्यालय नर्स त अति आवश्यक छ भन्नुहुन्छ। अनिखेर हाम्रो चाहिँ जनप्रतिनिधिहरूलाई भन्यो कामै छैन, त्यो स्टाफ नर्सले त बिरामी हेर्ने हो, सुई लगाउनु पर्ने हो, कहाँ चाहिँ त्यो विद्यार्थीहरूलाई भेटेर हुन्छ र हेरेर हुन्छ र त्यो चाहिँ विद्यालयको चाहिँ अन्य कोर्सहरू पढाउन लगाएको छ भन्ने जस्ता त्यो भाष्य सिर्जना गर्नुहुन्छ। तैपनि मैले चाहिँ जुन पुरानोलाई यथावत राखेर थप अब के गर्न सकिन्छ त्यो विषयमा पनि हामी छलफल गर्दैछौँ। यो कार्यक्रममा मलाई जुन प्रमुख अतिथिको रूपमा आसन जुन निमन्त्रणा गर्नुभएकोमा म पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र सम्पूर्णप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो भनाइ हस्त, धन्यवाद।